निर्माण गर्नेछौँ र दुनियाँलाई छक्क पार्ने गरी विकासको एउटा नयाँ मोडेल प्रस्तुत गर्नेछौँ। मात्रै होइन, हामीले चुनावको समयमा चुनावी घोषणा पत्रका माध्यमबाट, हामीले चुनावका समयमा उम्मेद्वारहरूका प्रतिबद्धता पत्रका माध्यमबाट, हामीले चुनावका समयमा सम्बन्धित स्थानीय तहका कमिटीहरूका संकल्प पत्रका माध्यमबाट चुनावका विषयमा जे जति प्रतिबद्धताहरू जाहेर गरेका थियौँ, अब त्यसलाई कार्यान्वयन गर्ने समय आएको छ। जनताले राजनीतिक स्थायित्वका पक्षमा जनादेश दिनुभएको छ। वामपन्थीहरूको दुई तिहाई सुनिश्चित भएको छ। म तपाईँहरूका बीचमा उल्लेख गर्न चाहन्छु, हामीले जनताले दिएको यो विश्वासलाई डगमगाउन दिने छैनौँ। 5 वर्षसम्म टिक्ने सरकार हामी निर्माण गर्नेछौँ र हामीले संविधानको पूर्ण कार्यान्वयनका सन्दर्भमा सङ्घीय ढाँचालाई प्रभावकारी ढङ्गले लागू गर्नेछौँ। जनता राज्य खोज्न जाने होइन, राज्यले जनता खोज्ने परिपाटीको निर्माण गर्नेछौँ। जनताको सरकार कस्तो हुन्छ हामी देखाउनेछौँ। जनताको सरकारले विकास र समृद्धिको काम कसरी गर्दो रहेछ हामी त्यो देखाउन चाहन्छौँ। त्यस अर्थमा आदरणीय जनसमुदायलाई चुनावका समयमा तपाईँहरूले जसरी हामीलाई साथ दिनुभयो, आफ्नो एकमतबाट परिवर्तनको बाटो देखाउनु भयो, तपाईँको एकमत कति शक्तिशाली रहेछ आज प्रमाणित भएको छ। हामी त्यसै गरी तपाईँ प्रत्येक नागरिकहरूको साथ यो मुलुकको विकास र समृद्धिमा त्यसै गरी खोज्न चाहन्छौँ। यो मुलुकको स्वाधीनता र स्वाभिमानको रक्षाको आन्दोलनमा त्यसै गरी खोज्न चाहन्छौँ। त्यति मात्रै होइन, यो मुलुकलाई एउटा समृद्ध स्वाधीन मुलुकका रूपमा विकास गर्ने हाम्रो लक्ष्यमा तपाईँ जनसमुदायहरूको साथ र सहयोग त्यसै गरी खोज्न चाहन्छौँ। यिनै मान्यताका।